मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ टीकापुर राजबन्दी रिहाई राष्ट्रिय अभियानका संयोजक सुरेन्द्र चौधरी। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरेँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, यहाँलाई धन्यवाद।
हजुर, जसरी कि तपाईँहरूले अब टीकापुर घटनाका जुन राजबन्दीहरू जुन अहिले थुनामा हुनुहुन्छ, सजाय अहिले सजाय तोकिएर अदालतले सजाय सुनाएको छ, अहिले थुनामा जेल जीवन बिताइरहनु भएको छ, उहाँहरूको रिहाइका लागि जसरी तपाईँ अभियान चलाइरहनु भएको छ, खास गरी यो अभियानले के गर्दैछ अहिले?
होइन, यसमा यो अभियानको खास त माग दुईटा हो। त्यो माग भनेको, पहिलो माग भनेको टीकापुरको विद्रोह जुन भएको थियो, जनविद्रोह, त्यो विशुद्ध राजनीतिक विद्रोह थियो। राजनीतिक मुद्दा सवाल र मागलाई लिएर संविधान जारी भइसकेपछि संविधानमा भएका विभिन्न मागहरू थारूहरूको मागहरूको विरुद्धमा छ भन्ने सवाललाई लिएर त्यो आन्दोलन उठेको थियो र त्यो आन्दोलन भएकोले यो मुद्दा टीकापुर राजबन्दीहरूको जुन सवाल छ त्यो विशुद्ध राजनीतिक मुद्दा हो र राजनीतिक संवाद मार्फत त्यसलाई सफाइ गर्नुपर्छ र सरकारले यथाशीघ्र राजनीतिक संवाद मार्फत वार्ता मार्फत त्यो टुङ्गो लगाएर सबैको मुद्दा फिर्ता लिनुपर्छ र सबैले निशर्त रिहाई गर्नुपर्छ भन्ने एउटा माग। दोस्रो भनेको अब यो कानुनी प्रक्रियामा गइसकेको छ, अदालती प्रक्रियामा गइसकेकोले जिल्लादेखि उच्च अदालतसम्मको फैसला आइसकेको अवस्था छ। अब अदालती प्रक्रियाबाट, न्यायिक प्रक्रियाबाट भाग्ने कुरा आउँदैन। अब सर्वोच्चमा फेरि पुनरावेदन जाने होला र जान्छ पनि। र आउने दिनहरूमा अदालतले आफ्नो प्रक्रियाबाट यो मुद्दाको छिनोफानो गर्दाखेरि यो विषयलाई लिएर जति पनि छानबिन समितिहरू भएका छन् सरकारी स्तरबाट र गैर सरकारी, जस्तो सरकारी न्यायिक छानबिन समिति माननीय गिरीश चन्द्र लालजी जो पूर्व सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, उहाँको एउटा प्रतिवेदन छ। अर्को गृह मन्त्रालय स्तरीय देवीराम शर्माको संयोजकत्वमा भएको अर्को संयुक्त संसदीय समितिको छानबिन समितिको प्रतिवेदन, यो तिनटै प्रतिवेदन आइसकेको अवस्था छ। र त्यसको सँगसँगै अन्य मानवाधिकारवादी सङ्घ संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग, एमनेस्टी इन्टरनेसनल, लाहोर निप लगायतका थुप्रो गैर सरकारी स्तरबाट पनि प्रतिवेदनहरू आएका छन्। सबै प्रतिवेदनहरूलाई प्रमाणको रूपमा ग्रहण गरेर अदालतले यो मुद्दालाई छिनोफानो गरोस् र त्यसको लागि चाहिँ पहिला ती प्रतिवेदनहरूलाई सार्वजनिक, यथाशीघ्र सार्वजनिक गर्नु पर्यो भन्ने दुईटा माग लिएर हामी यो अभियानमा हिँडेका छौँ।
हजुर, अहिलेसम्म तपाईँहरूले यो अभियानको तहत अहिलेसम्म के के कस्ता कार्यक्रमहरू गर्नुभयो त?
होइन, मूलत यो अभियानको उद्देश्य भनेको हामी यो एउटा मात्रै अभियान होइन, हामी त के चाहन्छौँ भने यो टीकापुर राजबन्दी राष्ट्रिय अभियान, जो रिहाई जुन राष्ट्रिय अभियान छ, यस्तो अभियान त दसौँवटा चल्नुपर्छ होइन। यो त हामीले सुरुवात गरेका छौँ, यस्तो अन्य यो मात्रै चल्नुपर्छ भन्ने छैन। यस्तो अभियान त देशभरि व्यापक रूपमा जहाँ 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 प्लेटफर्महरू बन्छ सबैले सुरुवात गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिलेसम्म हामी गर्दाखेरि जनजागरणको रूपमा खास गरिकन अहिले हामी तराईका जिल्लाहरूमा यसमा चाहिँ अहिले विगतमा जसरी थारूहरूले मात्रै आन्दोलन गर्यो होइन, र थारूहरूको मात्रै मुद्दा हो जस्तो गरी आन्दोलन भइरहेछन् र यथार्थमा के हो भने यो थारूहरूको मात्रै मुद्दा विशेषको कुरै होइन, यो त सम्पूर्ण नागरिकको सरकारको विषय हो, यो राष्ट्रिय बहसको विषय बन्नुपर्छ भन्ने हाम्रो बुझाइ र मान्यता अनुसार हामी हरेक जिल्लाहरूमा गएर सर्वपक्षीय भेलाहरू गर्दै त्यसमा हामी एउटा जात विशेषको मात्रै कुरा, किनकि यो कुनै जातको कुरा होइन, यो न्यायसँग सम्बन्धित कुरा हो। त्यस अर्थमा यो अभियानले चाहिँ सम्पूर्ण मान्छे जसले टीकापुरका राजबन्दीहरूलाई निशर्त रिहाई गर्नुपर्छ भन्ने मान्यता बोक्दछ, त्यो कसैलाई पनि आन्दोलनबाट या अभियानबाट वञ्चित गर्नुहुन्न र सबैलाई जोड्नुपर्छ र सबैले बुझाउनु पनि पर्छ। र यही उद्देश्य लिएर हामी अहिले तराईका जिल्लाहरूमा एक चरणको जनजागरण अभियान चाहिँ सम्पन्न गरेका छौँ।
हजुर, खासै गरी यो टीकापुर घटनालाई शीर्ष नेताहरू, ठुला दलका शीर्ष नेताहरू अथवा प्रधानमन्त्री अथवा नेकपाकै अर्का पक्ष माधव प्रचण्ड समूहका प्रचण्डले पनि भन्नुहुन्छ कि यो राजनीतिक मुद्दा हो, त्यहाँ कैलाली अथवा टीकापुर जाँदा त्यसलाई राजनीतिक मुद्दा, राजनीतिक घटना भनेर भन्नुहुन्छ। तर यसबारेमा किन कसैले अहिलेसम्म यो राजनीतिक रूपले नै समाधान गरौँ भन्ने किसिममा किन अहिलेसम्म ती ठुला दलका नेताहरूले यसलाई पहल गर्न सकेको छैन जस्तो तपाईँलाई लाग्छ?
होइन, हाम्रो गुनासो पनि त्यही हो, हाम्रो असन्तुष्टि पनि त्यही हो कि जस्तो विगतमा त अहिले पो केपी ओली र प्रचण्ड बिचको अहिले फुट आएको छ होइन, उहाँहरूको ग्रुपको।
तर पहिला त उहाँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो, उहाँकै पार्टीको सरकार थियो, प्रचण्डजी त्यसको अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँले बोलिराख्नु भएको छ सुरुदेखि यो राजनीतिक घटना हो र राजनीतिक तरिकाले यसको समाधान गर्नुपर्छ भन्ने उहाँले बोलिराख्नु त बोलेर त भएन नि त, गर्नु पऱ्यो नि त।
पहल गर्नु गरेको देखिएन।
पहल गरेको पनि मैले अहिलेसम्म देखेको छैन। कुनै थारूहरूको गाउँमा गएर आमसभा भने त्यहाँ बोलिदिने, त्यसपछि काठमाडौँमा आएर केही पनि नगरिदिने, यो विडम्बना छ होइन।
हो, हजुर
र अहिले यसकै केही 3 हप्ता अगाडि तपाईँले 4 हप्ता अगाडि प्रधानमन्त्री केपी ओली पनि धनगढी जानुभएको थियो, त्यहाँ पनि आमसभामा उहाँले बोल्नु नै भएको छ कि यो थारू, यो घटनामा थारूहरू दोषी छैनन्, दोषी अरू कोही मान्छेहरू छन् होइन, उहाँले न्याय पाउनुपर्छ भन्ने प्रधानमन्त्रीले भन्नुहुन्छ। उहाँसँग प्रतिवेदन छ, उहाँले पढेरै भन्नुभयो होला होइन, त खै गर्नुभएको त?
हजुर
हामी चाहन्छौँ कि यो चाहिँ यथाशीघ्र, अब यदि त्यो सत्य कुरा हो प्रधानमन्त्रीले बोलेको कि थारूहरू साँच्चीकै निर्दोष हुन् भन्ने उहाँले लाग्छ भने त के कुराले रोकेको छ त उहाँलाई? उहाँको मन्त्रीले भर्खरै एक हप्ता अगाडि पनि भएको छैन, 2 हप्ता, एक हप्ता 10 दिन जति भएको छ, लेखराज भट्टले बोल्नु भएको छ कि टीकापुर प्रकरणमा रेशम चौधरी दोषी होइनन् होइन, योजनाकार पनि होइनन्, दोषी पनि होइनन्, दोषी अरू को हो, अरू कोही छन् भनेर बोल्नु भएको छ। यदि अरू कोही छन् भने को हो त त्यो देखाउनु पर्यो, होइन भने उहाँले छोड्नु पर्यो। अनि कोही उहाँ रेशम चौधरी लगायतका त्यहाँका थारूहरू सबै निर्दोष छन् भनेर भन्ने, अनि आफै सरकारको एउटा क्याबिनेटको मन्त्री भएर बस्ने, प्रधानमन्त्री भएर बस्ने, तर त्यसको चाहिँ समाधानको बाटै ननिकाल्ने भनेपछि यो के को लागि हो भन्ने होइन। सो यसले देशमा अर्को विग्रह ल्याउँछ, अर्को द्वन्द्व सिर्जना गर्छ। यस्तो खाले अभिव्यक्तिले जिम्मेवार तरिकाले अभिव्यक्ति दिएको हो भने जिम्मेवार तरिकाले समाधान गरिदिनु पर्यो।
हजुर। भनेपछि जिम्मेवार व्यक्ति जिम्मेवार तरिकाले बोल्नुभन्दा पनि एउटा भड्काउ किसिमको अभिव्यक्ति मात्रै उहाँहरूले दिनुहुन्छ
होइन, थारू समुदाय भनेको अहिले निर्वाचन उहाँले मध्यावधि घोषणा गर्नुभएको छ, अब थारूहरूको भोट चाहिने होला होइन, त्यसको लागि मात्रै गर्ने भने थारू पनि त अब राजनीतिक हिसाबले जागरुक भइसकेका छन् होइन।
भोट तान्नको लागि।
कुन नेताले किन बोल्दैछ, कुन उद्देश्यले बोल्दैछ, त्यसको लागि अब यदि उहाँ साँच्चीकै जेन्युनली बोल्नु भएको भने त गरेर देखाउनु पर्यो। हामी त भनिरहेको छौँ प्रधानमन्त्रीजी, हामी त निवेदन गरिरहेको छौँ, तपाईँले टीकापुरको घटनाको सवाललाई लिएर तपाईँको मन्त्री, तपाईँ आफै स्वयं धनगढीमा उपस्थित भएर जे कुरा बोल्नु भएको छ त्यो जेन्युनली बोल्नु गयो भने त्यो यथाशीघ्र त्यसलाई समाधान गरिदिनु पर्यो।
हजुर, तर खास गरी यसमा त अदालतबाट फैसला भइसकेको छ, सरकारले के गर्न सक्छ अब त्यो पनि?
कुन अदालतले फैसला, हामीले अदालतको फैसलालाई हामी अदालती न्यायिक प्रणाली पद्धतिसँग हामी त्यसलाई मान्दैनौँ भन्ने होइन, होइन। तर के हो भने कुनै पनि चिजलाई हचुवाको भरले फैसला गर्नुभन्दा पहिला उहाँहरूले जे छानबिन सत्य तथ्य सरकारी स्तरबाटै भएको छानबिन सत्य तथ्यलाई पनि प्रमाणको रूपमा ग्रहण गरिदिनु पर्यो नि।
हजुर,
उहाँको फैसलामा, अदालतले दिएको फैसलामा त्यो सरकारी स्तरबाट भएका जति पनि न्यायिक छानबिन समिति लगायतका गृहमन्त्री स्तरीय छानबिन समितिहरू छन्, तिनले के बोलेका छन् त, कसलाई दोषी देखेका छन्, त्यो कुराहरूलाई उहाँहरूले प्रमाणको रूपमा ग्रहण नगरिकन हचुवाको भरले एक पक्षीय ढङ्गले एउटा प्रहरीको बयान त्यो पनि यातना गृहमा राखेर आफ्नो नियन्त्रणमा लिएर मान्छेलाई यातना दिलाएर होइन, फर्जी मुद्दा तयार गरेर मान्छेलाई जन्मकैद फैसला गरेको कुरालाई त मान्ने कुरा आउँदैन होइन। त्यस कारणले यो हामी तर अदालतको प्रक्रिया भइसकेकोले हामी सरकारले नमिल्ने होइन, उहाँहरूले चाहेको अवस्थामा संविधान अनुसार कानुन अनुसार नै महान्यायाधिवक्ताले, सरकारी महान्यायाधिवक्ताले एउटा टिप्पणी उठाएर यो चाहिँ राजनीतिक मुद्दा हो र यसलाई राजनीतिक रूपमा समाधान गरौँ भन्ने कुरालाई लिएर त प्रधानमन्त्री कहाँ क्याबिनेटबाट त स्वतः उहाँले त्यसलाई फिर्ता लिन सक्नुहुन्छ, उहाँले गरिराख्नु भएको छैन,
नभए हजुर, नभए छानबिन समितिले दिएका प्रतिवेदनका आधारमा फैसला गर्नु पर्यो।
फैसला गर्नु पर्यो हो।
हजुर, तर खास गरी तपाईँहरूले खास गरी अब प्रधानमन्त्रीहरू वा मन्त्रीहरूले यसरी आमसभाहरूमा कार्यक्रमहरूमा बोल्नुहुन्छ, तपाईँहरू कतिचोटि खास गरी प्रधानमन्त्रीसँग यो विषयमा भेट गर्नुभएछ? यो जुन जसरी उहाँले बोल्नुहुन्छ तपाईँलाई आशा त पक्कै जागेको होला कि उहाँले अब यस्तो बोल्नुभएछ भने केही गर्नुहुन्छ त्यो राजबन्दीका रिहाइका लागि। यस सन्दर्भमा तपाईँहरूले प्रधानमन्त्रीसँग भेट्ने प्रयास गर्नुभएको छ कि छैन?
मेरो यस सवालमा कुराहरू धेरै भएका छन् होइन।
हजुर
म टीकापुर राजबन्दी रिहाइ राष्ट्रिय अभियान को संयोजकको हुनुभन्दा अगाडि पनि मेरो विभिन्न चरणमा सरकारी पक्षहरूसँग वार्ता भएको छ, कुराकानी भएको छ होइन। म के भन्छ प्रधानमन्त्रीको एकदमै दाहिने हात, अहिलेको प्रधानमन्त्रीको अहिलेको राजनीतिक परिस्थितिमा उहाँलाई साथ दिने उहाँको नजिकको मान्छे 5 नम्बर प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेलजीसँग मेरो वार्ता भएको छ होइन।
सुरुदेखि भइराखेको छ, अहिले पनि कुराकानी भएको छ। मेरो टेलिफोन मार्फत मैले चेतावनी सहित भनेको छु मैले गृहमन्त्रीलाई कि तपाईँ यो कुरा कसरी मिलाउनुहुन्छ, मिलाउनु छैन भने नयाँ द्वन्द्व सिर्जना हुन्छ, उच्च अदालतको फैसलाले समाजमा फेरि नयाँ किसिमको द्वन्द्व सिर्जना भयो भने त्यसको जिम्मेवार तपाईँहरूलाई भोग्नु पर्ला, जिम्मेवारी लिनुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले यो जिम्मेवारीपूर्वक संवेदनशील भएर यसलाई मिलाउनुहोस् भन्ने कुरा मैले उहाँसँग राखेको छु। प्रधानमन्त्री मात्रै होइन, उहाँको अर्को कानुनी सल्लाहकार सुभाष नेवाङसँग मैले राखेको छु, होइन। त्यति मात्र होइन, प्रधानमन्त्रीसँग मेरो पनि संयोजक हुनुभन्दा अगाडि पनि मैले भेटेर कुरा राखेको छु र उहाँले भन्नुहुन्छ, सुरेनजी म चाहिँ टीकापुरको प्रतिवेदनमा एकपटक होइन, म चार पटक पढेको छु, 3-4 वटा प्रतिवेदनहरू, त्यहाँ कुनै पनि थारूहरू दोषी छैनन्, जति थारूहरूलाई दोषी ठहराएको सबै निर्दोष छन्, प्रतिवेदनले कसैलाई दोषी देखाउँदैन, जो जो मान्छे दोषी छन् त्यसलाई मैले चिनेको छु, तर के गर्ने विडम्बना, तिनीहरूलाई मैले मेरो पार्टीमा भित्राएको छु भन्ने गैर जिम्मेवार तरिकाले भन्नुहुन्छ। यदि त्यो मान्छेले चिन्नुहुन्छ भने तपाईँले थुन्नुहोस् न त प्रधानमन्त्री जस्तो मान्छेले किन त्यो बोल्नुहुन्छ भनेर मैले राखेको छु। र यो बिचमा पनि उहाँले मलाई फोनबाट कुरा भएको थियो, होइन, अनि मैले यही राखेको थिएँ, अब तपाईँहरूसँग धेरै समय छैन, हामी धेरै धैर्य गर्न सक्दैनौँ र तपाईँले यथाशीघ्र यो समस्या समाधान गर्नु भएन भने अरू कुरा मलाई थाहा छैन, तर तराईमा नयाँ किसिमको द्वन्द्व सिर्जना हुन्छ र देशलाई यसले कहीँ पनि पुर्याउँदैन, यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ भन्ने कुरा पनि मैले राखि नै रहेको छु।
भनेपछि खासै चासो दिइरहेको भए छैन, खास भेट्ने अथवा कुरा गर्ने बेलामा भन्ने, तर त्यो किसिमको कुनै किसिमको पहल नगर्ने। हजुर, भनेपछि अब तपाईँहरू के आगामी स्टेप के हुन्छ अब?
पर आगामी स्टेपको बारेमा जानुभन्दा पहिला हामी अझै 2 हप्ता पर्खिन्छौँ, बढीमा 2 हप्ता।
2 हप्ता। हजुर,
त्यो भनेको यो राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दा भएकोले मन्त्री परिषदले यसलाई टीकापुर घटनाको सम्पूर्ण जुन छ सरकारी प्रक्रिया पुऱ्याएर त्यो मुद्दा फिर्ता लिइयोस्। जो जो मान्छेहरू निर्दोष भएर अहिले 3-4 वर्षदेखि जेलमा जेल बन्दी बिताइराख्नु भएको छ, उहाँहरूले क्षतिपूर्ति सहितको उहाँले रिहा गरियोस्, यो चाहिँ हाम्रो माग हो। र यो पनि अब हामी 2 हप्ताभन्दा बढी कुर्न सक्दैनौँ, 2 हप्ता हामी कुर्छौँ, त्यसपछि पनि भएन भने हामी देशव्यापी दौडामा जान्छौँ र त्यसले एउटा स्टार्टिङमा हामी सार्वजनिक गिरफ्तारी दिन्छौँ। हामी किन सबैलाई थुन्नुहोस् न, थारू भएपछि अपराधी हो, थारू भनेको राक्षस हो भन्ने लाग्छ भने त हामी त्यही भन्छौँ, सबैलाई थुन्नुहोस् न त, सबै थारू अपराधी हो भने थुन्नुहोस्, सबैलाई थुन्नुहोस् भनेर हामी जो जहाँ छौँ नजिकको प्रहरी चौकीहरूमा गएर सबैले सार्वजनिक गिरफ्तारी दिने र त्यसको लागि हामी जनपरिचालन गर्ने अभियान चलाउँछौँ। त्यो एउटा 2 हप्तापछि हामी यो अभियानमा जान्छौँ।
भनेपछि फागुन 15 पछि।
हजुर,
हजुर, तर तपाईँहरू आफै स्वेच्छाले गिरफ्तारी दिँदा प्रहरीले कसरी समाउँछ तपाईँहरूलाई? त राख्दै राख्दैन,
होइन, हामी जान्छौँ, जेल भरो अभियान सुरु गर्छौँ, सबै हुन्छ।
तर भित्र छिर्दैन नि तपाईँहरूलाई।
किन छिर्न दिँदैन? जिर्नु पऱ्यो छिर्न, हामी सबै छिर्छौँ, छिर्ने प्रयास गर्छौँ, हामी जेल भरो अभियानमै जान्छौँ।
जेल भरो अभियान सुरु गर्ने, त्यसले के हुन्छ?
होइन, राख्नुहोस् न, सबैले राख्नुहोस् भन्ने हामी भन्छौँ। किन रेशम चौधरी, किन लक्ष्मण थारू मात्रै दोषी? सम्पूर्ण थारूले एउटा जायज आफ्नो राजनीतिक माग, त्यो पनि यो देशले 70 वर्षको कालखण्डमा बल्ल बल्ल पाएको संविधान सभा मार्फत पाएको संविधानमा हामी सबैजनाको अधिकार सुनिश्चित हुन्छ भनेर आशा गरेको बेलामा नपाउँदाखेरि उसले सडकमा निस्किँदाखेरि आफ्नो माग, राजनीतिक मुद्दा, सवाल र अधिकारको लागि जो सडकमा निस्किँदाखेरि गरेको आन्दोलनमा प्रहरीको दमनबाट भएको घटनामा र थारू हुँदैमा त्यसलाई एउटा बेग्लै दृष्टिकोणले बेग्लै मापदण्डले हेर्ने भन्ने चिजमा त त्यो कुरालाई स्वीकार्य हुँदैन, होइन। अनि त्यो कुरामा हामी जान्छौँ र जनजागरणमै जान्छौँ।
हजुर, खास गरी टीकापुर घटना कसरी घट्न गयो तपाईँ एकचोटि फेरि उनाउन त सबैलाई प्रतिवेदन सार्वजनिक नभए पनि प्रतिवेदनका अधिकांश कुरा सार्वजनिक भइसकेको अवस्था छ, सबैले बुझिसकेका छन् प्रतिवेदनका कुरा। जस्तै प्रधानमन्त्री आफैले तपाईँहरूलाई जसरी भन्नुभयो कि प्रतिवेदन प्रधानमन्त्रीले चार चारचोटि पढ्नुभयो, तैपनि त्यसमा थारूहरू दोषी छैनन् भन्ने देख्नुभएछ उहाँले। खास गरी टीकापुर घटना के हो एकचोटि फेरि जस्तै तपाईँ अभियान सुरु गर्न जान लाग्नु भएको छ, खास गरी टीकापुर घटना के हो कसरी एकचोटि फेरि सम्झाउनु एकचोटि त्यसको बारेमा संक्षिप्तमा।
होइन, टीकापुर घटनाको सवालमा भर्खर हामी एक हप्ता अगाडि गएकै शनिबार, गत शनिबार हामी काठमाडौँमा एउटा संवाद कार्यक्रम गऱ्यौँ, जहाँ टीकापुरको
गत शनिबार। हजुर,
घटनालाई लिएर जेल जीवन बिताएर निस्किसकेको एकजना पीडितलाई बोलाएको थियो। त्यसपछि जसको झुठो जबरजस्ती एउटा नाबालक बच्चा 11 वर्षको करण चौधरीलाई नियन्त्रणमा लिएर प्रहरीले 45 दिन थुनामा राखेर उसलाई चाहिँ टाउकोमा पेस्टोल राखेर हप्काएर र जो जो मान्छेलाई अहिले जेल सजाय तोकिएको छ उहाँहरूको नाम रट्न लगाएर त्यो बच्चालाई फलानालाई मैले देखेँ, फलाना मैले चिनेँ, फलानालाई त्यो हो भनेर किस भन्न लगाएर एउटा मानसिक सन्तुलन गुमेको पागल बच्चा जो 11 वर्षको नाबालक बच्चालाई उनीहरूको नाम केटानी जाएर उसको मार्फत दिन लगाएर त्यसकै आधारमा उहाँहरूलाई अहिलेसम्म फैसला सुनाइँदैछ, जेल तोकिएको छ, होइन। सो त्यो घटना भर्खर हामी गएको शनिबारमा त्यही करण चौधरीलाई नै बोलाएको थियो। उहाँ चाहिँ रिहाब सेन्टरबाट औषधि उपचार गरेर अलि सम्झिने, पुराना घटनालाई सम्झिने, बोल्ने हुनुहुन्छ र उहाँले त्यो बच्चाले आएर यहाँ सार्वजनिक रूपमा भनिसकेछ कि मलाई यसरी प्रहरीले नियन्त्रणमा लिएर टाउकोमा पिस्तोल राखेर र जबरजस्ती मैले कहिले पनि नदेखेको, मैले रेशम चौधरीलाई जिन्दगीमा देखेकै छैन, मैले लक्ष्मण चौधरीलाई कहिले जिन्दगीमा देखेकै छैन, बोलेकै छैन र बाँकी जति पनि मान्छे जेल जीवन बिताइराख्नु भएको छ उनीहरूलाई मैले कसैलाई देखेको छैन को मान्छे कहाँको हो, तर उनीहरूको नाम चाहिँ मलाई घोक्न लगाएर बयान गर्न लगायो र उहाँहरूले जेल त्यसरी निर्दोष मान्छेले थुनेको छ भने त्यो बच्चाले भन्यो। र बच्चा कस्तो अवस्थामा थियो त्यो बेला र कस भन्ने कुरा उसको आमा बाउ पनि आएको थिए, दुवै आमा बाउले पनि भन्यो कि मेरो बच्चा सानैदेखि पागल हो, मानसिक सन्तुलन बिग्रिएको हो, उसलाई नियन्त्रणमा लिएर प्रहरीले यसरी गर्यो भनेर। सो यो चिजमा फसाइएको कुरा भयो 7 गतेको घटनाको सवाललाई लिएर, होइन, भदौ 7 गते टीकापुरमा। र त्यो घटनाको त सबैलाई थाहा नै छ। त्यो घटना भनेको अखण्ड सुदूरपश्चिम र थरवट बिचमा झडपको स्थिति धेरै दिनदेखि चलिरहेको थियो, होइन, 6-7 दिनदेखि चलिराखेको थियो र त्यसलाई अब शान्तिपूर्ण आन्दोलन जुलुस त सबैले गर्न पाउनुपर्छ। अखण्ड सुदूरपश्चिमको आन्दोलनलाई चाहिँ प्रहरी प्रशासन सेना लगायतले संरक्षण गरिराखेको अवस्था थियो। त्यसपछि थारूहरूले पनि आफ्नो आन्दोलन जुलुस निकाल्दाखेरि चाहिँ दमन गर्ने प्रयास गर्यो धेरै पटक। त्यसपछि भिडन्त हुन गयो। भिडन्त हुँदाखेरि थारूले कुन चाहिँ थारू जसले मार्यो, जसको हातमा भाला थियो, जसको हातमा बन्दुक थियो भन्ने कुरा न सरकारसँग प्रमाण छैन, कुनै प्रतिवेदनमा लेखिएको छ, होइन। सो त्यो घटना घट्यो र प्रतिवेदनहरूले पनि के भन्छ भने 7 गतेको घटना भनेको जस्तो लिक भएको छ, तपाईँले केही वर्ष अगाडि कान्तिपुरले पनि छापेको थियो, कहाँबाट लिक भयो गिरीशचन्द्र लालजीको न्यायिक छानबिन आयोगको प्रतिवेदन, उहाँको प्रतिवेदन जुन कान्तिपुरले छापेकै आधार मान्दाखेरि त प्रहरीहरूको आफ्नो आन्तरिक कोअर्डिनेसन, होइन, इन्टरनल कोअर्डिनेसन र उनीहरूको आफ्नै
प्रहरीकै संलग्नता।
प्रहरीको संलग्नता र गल्तीले त्यो दुर्घटना भएको भन्ने कुरा त्यसमा कान्तिपुरले पनि छापेको छ र हरेक प्रतिवेदनले त्यही कुरा भनेको छ, होइन। सो भन्दाखेरि त्यहाँ थारूहरू आए, हजारौँको 30,000को जुलुसमा आए। त्यसपछि त्यो जुलुसलाई दमन गर्नको लागि बहाना चाहेको थियो शासकहरूलाई, राज्यलाई, र त्यसपछि उहाँहरूले एउटा दुर्घटना घटायो भन्ने चिज स्पष्ट छ, त्यसमा सबैले थाहा भएको कुरा हो। र त्यो कुरा त यो देशको केन्द्र क्याबिनेट मिनिस्टरले बोलिराखेको कुरा, लेखराज भट्टजीले अस्ति भर्खरै बोल्नुभयो कि रेशम चौधरी यसको दोषी पनि होइन, योजनाकार पनि होइन, अरू कोही हो भन्ने कुरा बोलिराख्नु भएको छ। भनेपछि त अहिले त पालै पिलो कहिले प्रधानमन्त्री बोल्नुहुन्छ, कहिले मन्त्री बोलिराख्नु भएको छ, होइन, कहिले त्यो पार्टीको अरू नेताहरू बोलिराखेको अवस्था छ। अनि उहाँले त अब त हामीले बोल्नै पर्ने अवस्थै छैन, हामीले जे बोलिरहेको थियो त्यो कुरा त उहाँले बोल्न सुरु गरे, सरकार चलाउने मान्छेले बोलिराखेको छ भने थुन्नुपर्ने कारण चाहिँ के, होइन? सो घटना यसरी भएको हो। र जहाँसम्म लाग्छ अर्को चिज चाहिँ धेरै मान्छेले थाहा नभएको कुरा के हो भने लक्ष्मण थारू टीकापुरको आन्दोलन जुन थियो, जसले संयोजन गरेको थियो, जसले आयोजना गरेको थियो, आन्दोलनको घोषणा त थरवान थरवट संयुक्त सङ्घर्ष समितिले गरेको थियो, होइन? त्यो थरवान थरवट सङ्घर्ष समितिको लक्ष्मण थारू कुनै पनि समितिको नभएको मान्छे हो। न केन्द्रीय समितिमा थियो उहाँ आन्दोलनको, न जिल्लाको समितिमा उहाँ हुनुहुन्थ्यो। उहाँ आफ्नै तरिकाले गाउँघर घुमिराखेको मान्छे। र त्यो दिन जुन दिन घटना घट्यो 7 गते, भदौको 7 गते, 6 गते त ऊ दाङमा हुनुहुन्थ्यो। उहाँ 6 गते बेलुका मेरै घरमा मेरै आमा बाउसँगै खाना खानु भएको छ गाउँमा, दाङको देउकुरीमा, होइन? त्यहाँबाट कम्तीमा भए पनि तपाईँको 200 किलोमिटर छ टीकापुर। र त्यसको 7 गते घटना घट्यो 11 बजेतिर। उहाँ 9 बजेसम्म त लमैमा हुनुहुन्छ लक्ष्मण थारू, 11 बजेसम्म त उहाँ हुनुहुन्छ कोहलपुरमा। कोहलपुरबाट त्यहाँ पुग्दाखेरि अर्को 100 किलोमिटर जानुपर्छ। भनेपछि जो मान्छे घटनास्थलमै छैन त्यो मान्छेलाई अहिले जन्मकैदको फैसला सुनाइन्छ। त्यसै गरी रेशम चौधरी 2 दिनदेखि टीकापुरमै थिएन, उहाँ छिमेकी जिल्ला गुलरियामा 2 दिनदेखि आफ्नो तरिकाले उहाँ आफ्नो साथीभाइ परिवारसँग बस्नु भएको थियो। उहाँ सिडिओ कार्यालयमा मिटिङ अटेन्ड गर्नु भएको छ, उपस्थितिमा हस्ताक्षर छ। अनि त्यस्ता प्रमाणहरू जो मान्छे घटनास्थलमै छैन अनि उहाँहरूले चाहिँ जन्मकैदको फैसला गरिदिने। त्यति मात्रै कुरा होइन, तपाईँको थारू कल्याणकारीको जिल्ला अध्यक्ष लाहुराम चौधरी जुन दिन टीकापुरको 7 गतेको 11 बजे घटना घट्दै थियो, उहाँ बिहानको 7 बजेदेखि 11 बजे घटना घट्दासम्ममा सिडिओसँग धनगढीको सिडिओ कार्यालयमा सिडिओसँग सर्वदलीय बैठकमा हुनुहुन्छ। जो मान्छे सिडिओको कार्यालयमा मिटिङमा हस्ताक्षर गर्नुभएको छ बिहानदेखि र घटना हुँदासम्म 100 किलोमिटर पर धनगढीमा हुनुहुन्छ, अनि उहाँलाई जेल सजाय तोकिएको, उहाँ जेल सजाय बसेर निस्किनुभएको छ। यस्ता चिजहरूमा यो नियतमा चाहिँ थारूहरूलाई एउटा रिस कि थारूहरू राजनीतिक रूपले जागरण हुन थाले, आफ्नो अधिकार खोज्न थाले र यिनीहरूको आन्दोलन चाहिँ सशक्त रूपमा जान थाल्यो। अब यसलाई दबाउने बहाना खोज्दाखेरि राज्यकै पक्षबाट योजनाबद्ध तरिकाले दुर्घटना घटाएर ताकि भोलि सेना परिचालन गर्न पाइयोस्, प्रहरी प्रसारण दमन गर्न पाइयोस् भन्ने। त्यसपछि दोस्रो 8 गते भयो। 8 गतेको दिनमा कर्फ्यू लागेको छ, होइन, कोही निस्कन सक्ने अवस्था छैन। अनि थारूको घरमा घरमा खोजी खोजी आगजनी गरिन्छ, अगाडि अगाडि अखण्ड सुदूरपश्चिमका मान्छेलाई संरक्षण गर्दै, त्यसपछि पछाडिबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र अर्को तेस्रो लेयरमा चाहिँ नेपाली सेनाले गस्ती गर्दै उनीलाई संरक्षण गर्दै थारूको घरमा आगो लगाउनु गयो। यो कस्तो राज्य हो, कस्तो स्टेट हो, होइन? सो यो घटना 7 र 8 गतेको यही हो र यसबाट छर्लङ्ग हुन्छ कि राज्यकै मिलोमतोमा त्यो बेलामा भएको हो। र म अहिले पनि सरकारलाई के भन्छु भने, केपी ओलीजी तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, यो घटना हुँदाखेरि तपाईँ सरकारमा हुनुहुन्न थियो, त्यस कारणले तपाईँले हामी अहिले तपाईँ नै दोषी भनिरहेको छैनौँ, तर तपाईँ अहिले जसरी सरकार प्रमुख हुनुहुन्छ र तपाईँ आफै स्वयं बोलिराख्नु भएको छ कि टीकापुरको प्रकरणमा थारूहरू दोषी छैनन् भने थुन्नुपर्ने कारण चाहिँ के?
हजुर, जसरी कि हरेक प्रमाण तथ्यले जुन दोषी देखाइएका अहिलेका थारूहरू, लक्ष्मण थारू, रेशमलाल चौधरी लगायतका जुन राजबन्दीहरू, हरेक प्रमाणले उहाँहरूलाई दोषी देखाएको छैन र यही अभिव्यक्तिहरू जसरी प्रधानमन्त्री मन्त्रीहरूले पनि भन्नुहुन्छ। खास गरी यसमा कुन शक्ति यस्तो छ जसको प्रभावले अहिले प्रधानमन्त्रीले भनेर पनि त्यो उहाँहरूले छोड्न सक्ने अवस्था छैन अथवा यस्तो किसिमको एक्सन गर्न सकेको अवस्था छैन, कुन शक्ति हो त्यस्तो त?
मलाई लाग्दैन त्यस्तो कुनै शक्ति होला थारूहरूलाई दमन गर भन्ने। यो शक्ति भनेको शासकीय चरित्र हो, होइन, त्यो उहाँहरूसँग छ र थारूहरूको विरुद्धमा कुनै अमुक दललाई म मात्रै दोषी देख्दैन।
हजुर,
यसमा त्यो कुरामा त थारूहरूले आन्दोलन गर्दै गर्दाखेरि शेरबहादुर देउबाजी, भीम रावल, होइन, लेखराज भट्ट लगायतका इभन राप्रपाका त्यो सुदूरपश्चिमका लोकेन्द्र बहादुर चन्दहरू एउटै मञ्चबाट थारूहरूलाई चुनौती दिएका थिए। र तिनीहरूको एउटै लक्ष्य के त थारूहरूको माग मुद्दालाई हामी मान्दैनौँ, यसलाई दबाउनु थिच्नुपर्छ भन्ने स्वभाव उनीहरू एउटै थियो। कुनै पार्टी भन्ने चिजै थिएन उनीहरूको त, एउटा मौसा मौसेलीको छोराछोरी जस्तै उनीहरू युनाइटेड भएका थिए, होइन। मैले त्यसमा कुनै दलगत हिसाबले कुनै शक्तिको म गर्दैन, त्यो शासकीय चरित्र उहाँको चिन्तनको दोष हो, होइन। सो यो चिजमा उहाँहरूले नै यसको जिम्मा लिनुपर्छ र यही नै शक्ति भन्न भन्दैन। तर मेरो आफ्नो बुझाइ के हो भने मधेस जागिसकेको थियो, मधेसले छोड्ने अवस्थामा थिएन र मधेसलाई विगतमा थारूहरूको थरवट आन्दोलन हुँदाखेरि यिनलाई के लागेको थियो भने शासकहरूलाई थारू र मधेसी लडिराख्यो भने राज्यले त बिचमा इन्टरभेन गर्नै पर्दैन, राज्यले जे चाहिरहेछ त्यो थारूले को आन्दोलनले पुरा गरिदिइराखेको छ। र अब चाहिँ त्यसपछि अन्तिममा गएर जब संविधान जारी भइसकेपछि र थारूहरूले पनि महसुस गर्यो र मधेसका नेताहरूले पनि महसुस गर्यो कि होइन, हाम्रो एजेन्डा साझा एजेन्डा छ, कमन एजेन्डा छ, कमन लक्ष्य हो प्रदेश बनाउने, तराई मधेसमा दुईवटा प्रदेश भनेपछि जब साझा लक्ष्य छ, साझा उद्देश्य छ भने लडेर के हुन्छ, मिलेरै हामी युनाइटेड भएरै आफ्नो एजेन्डा स्थापना गरौँ भन्ने तिर लागिसकेपछि उहाँहरू थारू र मधेसीहरू एउटा मञ्चमा बसेर साझा एजेन्डाको लागि सँगै सङ्घर्ष गर्छन् भन्ने कुरा यो कल्पनाभन्दा बाहिरको कुरा थियो, खास गरी शासकहरूको दिमागमा थिएन, होइन, भन्ने उनीहरूलाई लागेको थियो।
मिल्दैन कहिले पनि भन्ने।
त्यसपछि टीकापुरको घटना हुनुभन्दा अगाडि 2 हप्ता अगाडि टीकापुरमा एउटा आमसभा भएको थियो। त्यसमा चाहिँ सम्पूर्ण खाले आदिवासी जनजाति, थारू मधेसी आन्दोलनकारीका मुख्य मुख्य नेताहरू एउटै मञ्चमा बसेर साझा सङ्घर्ष गर्ने सङ्कल्पसहितको भाषण देखिसकेपछि मानसिक सन्तुलन गुमायो। त्यसपछि अब यसलाई तोड्नलाई अब सकिँदैन, अब त यिनीहरू बलियो भयो भनेर त्यसपछि यिनीहरू यो आन्दोलन दबाउने तुहाउने एउटा प्रपञ्च रच्यो, त्यसको प्रपञ्चको प्रतिफल थियो टीकापुर घटना, दुर्घटना।
हजुर, अब हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ खास गरी यो अभियानको बारेमा? यो अभियान के के गर्छ अब? त्यही जस्तै कि अब जेल भर्ने एउटा अभियान सुरु गर्यो।
जेल भरो अभियान त एउटा भयो,
हजुर,
त्यसपछि जेल भरो अभियान हामी सुरुवात गर्छौँ। त्यो नभइसकेपछि त्यसले पनि शासकहरूको कानमा केही पनि कुरा पुगेन भने हामी असहयोग आन्दोलनमा जान्छौँ। यो लामो जान सक्छ, तर त्यो दुर्भाग्यपूर्ण हुन सक्छ।
कस्तो किसिमको असहयोग?
त्यो असहयोग आन्दोलन भनेको हामी बन्द, हडताल, अहिंसा, हामी अत्यन्तै शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्ने हामी अभियानकर्ताहरू हौँ, होइन।
असहयोग भन्नाले?
हामी बन्द, हडताल, आगजनी यस्तो कुरामा विश्वास गर्दैनौँ। हामी कुनै पनि हिंसालाई हामी स्वीकार्न सक्दैनौँ। त्यस कारणले थारूहरूको सबभन्दा ठुलो शक्ति भनेको श्रम गर्ने शक्ति हो, होइन। जसको श्रमले यो देशका शासकहरू पालिएका छन्, यो देशका शासकहरूले राज गरिरहेका छन्, उसको श्रम, उसको पसिना, उसको रगतबाट आर्जन गरेको सम्पत्तिले नै उनीहरूले अहिलेसम्म यो देशमा राजनीति गर्दैछन् र त्यही राजनीतिले हामीलाई दमन गर्दैछन्। भनेपछि हाम्रो शक्ति भनेको थारू समुदायको भनेको श्रम गर्ने शक्ति। हामी जनपरिचालन गर्छौँ, लामो समयको रूपमा जान पनि सक्छ। त्यो के भने थारूहरूलाई अबदेखि तपाईँहरूले आफ्नो श्रमलाई आफ्नो दुश्मन, जसले तपाईँहरूलाई राजनीतिक अधिकार दिन चाहँदैन, जसले तपाईँले दमन गर्न चाहन्छ, हामी कुनै पनि जात, कुनै पनि सम्प्रदाय, कुनै पनि समुदायको नाम पनि उच्चारण गर्दैन, किनकि थारूहरू पनि छन् त्यहाँ थारू विरोधी, होइन। खालि शासक जाति मात्रै छन् भन्ने, शासक जातिमा पनि थारूका समर्थकहरू थुप्रा छन्, होइन। त्यस अर्थमा हामीको अब त्यसरी जाति हिसाबले नगइकन कुनै पनि सम्प्रदाय विरुद्धको शब्द पनि उच्चारण नगरिकन हामी के मात्रै भन्छौँ भने तपाईँको श्रम अब अरूको लागि त्यस्ता व्यक्तिहरूको उसमा रोक्नुहोस्। त्यो भनेको उसको खेत नजोत्नुहोस्, उसको बाली नलाउनुहोस्, उसको ट्र्याक्टर नचलाउनुहोस्, उसको पसलमा सामान नकिन्नुहोस्। जसले थारूहरूको राजनीतिक अधिकार मुद्दालाई समर्थन गर्दैन त्यस्ता व्यक्तिहरूको कुनै पनि तरिकाले तपाईँले त्यसलाई सहयोग नगर्नुहोस्, असहयोग गर्नुहोस्। त्यो भनेको असहयोग भनेको उसको राइट्सको कुरा हो, होइन। उसको काम नगरिदिने, उसको घर नबनाउँदिने, उसको कुलो पँधेरोमा पानी नलगिदिने, उसको घरमा काम नगर्ने, खेतबारी नजोत्ने, उसको पसलमा सामान नकिन्दिने, यो अभियानलाई जनजागरणको रूपमा व्यापक थारू समुदायमा लैजाने भन्ने नै हो।
हजुर, हस् त हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म मधेस वाणीलाई धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो टीकापुर राजबन्दी रिहाइ राष्ट्रिय अभियानका संयोजक सुरेन्द्र चौधरी।